तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा भनिदिनुहोस् न।
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ। सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ, तपाईँहरूलाई सेल्टरमा प्रवेश छ, पीडितहरू चाहिँ तपाईँको छैन विस्थापित भए भन्ने हाम्रो बुझाइ हो।
पहिचान गरेर उहाँहरूले व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
त्यो पहिला गर्नु पर्थ्यो के, सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ, तपाईँहरूलाई सेल्टरमा प्रवेश छ?
अहिले अलिकति असहज छ।
असहज छ, दिएको छैन है।
अब हिजोको प्रसङ्ग उठाउँछु म, जुन अनामनगरमा रहेको 7 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा भनिदिनुहोस् न।
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो,
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि त।
उहाँ सदस्य होइन त्यसो भए?
होइन, हाम्रो सदस्य उहाँ हुनुहुन्न, कुनै समितिमा पनि हुनुहुन्न। अब कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर, त्यो कुरा सत्य होइन, सत्यता छैन त्यसमा।
यो सुकुम्बासी बस्तीमा आज के को लागि हजुर आउनुभयो?
अवलोकनको लागि आएको, अवलोकनको लागि आएको,
के छ तपाईँ आइसकेपछि सुकुम्बासी बस्तीमा रहेका आमा बुबाहरूले न्यायको महसुस गर्नुहोला?
अवलोकनमा आएको म। अब न्यायको अब खै यता यो सही सही भयो। ल ल अलिकति है त, अलि पछाडि गइदिनुहोस्, अलि पछाडि। अब राहत मिल्यो, अलिकति राहत मिल्यो, ल ल अलि राहत मिल्यो है, अब राहत।
कुनै पनि मानेमा बालेन सरकारको समर्थन गरेको देखिएन। नेपाली जनता कहाँ उहाँले जनताको आवाज सुन्नुभएको छ कि छैन त्यसमा उहाँ अन्धो भएको जस्तो लाग्छ मलाई। कम्तीमा आफूले गरेको विरोध गरेको कम्तीमा कमेन्ट त हेर्नुहोस् न एकचोटि, होइन? म आफै मिडियाकर्मी पनि हुँ, मिडियाकर्मीभन्दा माथि म नेपाली जनता हुँ र जनताको आधारमा मैले हेर्दाखेरि मैले बुझेअनुसार एकजना पनि नेपाली जनता जो कुनै पनि स्वतन्त्र छन् उनीहरूले बालेन सरकारको अहिले विरोध गरेको मैले पाएको छैन। ध्यान दिनुहोस् है, के त त्यो 5 तला बिल्डिङ, त्यो अनामनगरको 9 तला बिल्डिङ जुन छ त्यो सुकुम्बासी नै हो नि त, त्यसलाई हर्कजीले सुकुम्बासी मानेर विरोध गरेको हो नि त। त्यस विषयमा त उहाँहरू धारणा सार्वजनिक गर्नुहुन्न।
राजीनामा माग्नु भएको छ, प्रशंसा गर्नु होला त उहाँले?
उहाँ हिजो घरमै हुनुहुन्थ्यो, त्यो भएर बालेन सरकार कामको प्रगति देख्नु भएको थिएन। उहाँको आसेपासेले जे एउटा खालि विरोधको कुराहरू सुनाउँथे त्यही सुनेका थिए होलान्। तर अहिले थापाथलीमा जुन एक हप्तामा यो लेभलको जुन प्रगति जुन देखिएको छ, यसबाट सम्भवतः उहाँले हिजो गरेको विरोधबाट उहाँ पछुताउनु भएको छ जस्तो लाग्छ मलाई। किनभने पृष्ठभूमिमा तपाईँ हेर्न सक्नुहुन्छ, डोजरले काम गरेको हेर्नुहोस्, यहाँ घर भत्केर यो लथालिङ्ग छोडेर होइन चाहिँ खालि भत्काउने मात्रै काम गरेको छैन। जहाँ जहाँ हुकुमवासीहरू छन् त्यहाँ तपाईँको डोजर चलिरहेको छ। सुकुम्बासीलाई तपाईँको व्यवस्थापनलाई रङ्गशालादेखि लिएर तपाईँको विभिन्न ठाउँमा व्यवस्थापन गरिएको छ, घाँस बाँस कपासको व्यवस्थापन छ। तर समय मिलाएर लगत सङ्कलन गर्दैछ गभर्मेन्टले। र आज भर्खर बालेन शाहले स्ट्याटस लेखेर पनि भूमिहीन असली सुकुम्बासीलाई चाहिँ न्याय दिन्छौँ र उनीहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छन् स्ट्याटस लेखेर। बालेन शाहको यो स्ट्याटसले नै विरोधीहरूको एउटा हुन्छ नि जति पनि विरोधका शैलीहरू त्यो निस्तेज पार्ने काम गर्छ। यो सबै देखेर पनि होला मलिन देखिनुहुन्थ्यो, त्यति आक्रामक रूपले आज देख्नु भएन, उहाँ शान्त देखिनुभयो, किनभने प्रगति विवरण देखेर उहाँ छक्क पर्नुभयो होला।
अनि जुन उद्देश्यले यहाँ आउनुभएको थियो उहाँ त्यो नदेखिसकेपछि, यहाँ काम देखिसकेपछि उहाँ शान्त हुनुभयो भन्नु खोज्यो तपाईँले?
हो, कन्फर्म। अब उहाँ रङ्गशाला जाँदै हुनुहुन्छ यहाँबाट, त्यहाँ पनि तपाईँको सुकुम्बासीले बालेनको जय जयकार गरेको सुनेपछि त्यहाँबाट पनि उहाँ फर्केर अर्को ठाउँ जानुहुन्छ, त्यहाँ पनि बालेन सरकारको कामको प्रगति देख्नुहुन्छ र उहाँहरूको विरोधलाई बालेनले काम गरेर मुख टाल दिने काम गर्दैछ। ढुक्क हुनुहोस्, ढिलो चाँडो विरोधीहरू सकिँदै जानेछन् र धेरै यस्ता विरोधीहरू छन् जो बालेनलाई हिजो विरोध गर्नेहरू आज समर्थनमा उत्रेका छन्। बालेन सरकारले आज करिब 40 दिनमा गरेको काम सुन्नुहोस् है, बालेन सरकारले आज 40 दिनमा गरेको काम राम्रो नराम्रो के लाग्यो तपाईँलाई, राम्रो गरेको छन् कि छैनन् भन्दा उहाँ जवाफविहीन भएर जानुभएको छ। मैले नै सोधे हो।
अब दुई तिनजनाको ज्यानै गएको छ। यो ज्यान गइरहँदाखेरि केपी शर्मा ओलीले चाहिँ आफै गोली चलाएका होइनन्, उनको नेतृत्वमा चाहिँ 76-78 जनाको मृत्यु भयो, उहाँले राजीनामा दिनुभयो, भाग्नुपर्ने परिस्थिति आयो। अब बालेनले पनि राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, उठाउनेहरूले पहिले सरकारको गुण र दोषको आधारमा कुरा उठान गरेको राम्रो हो। हर्क साम्पाङ राईजी, मैले उनको दुवै चुनावी कार्यकालमा म उहाँलाई एक एक हप्ता धरान गएर क्याम्पेन गरेर जिताउने मान्छेमा पर्छु म। एउटा सानो कन्ट्रिब्युसन हाम्रो पनि होला र उनी विश्व श्रम क्रान्तिका विश्व नेता मान्छु म उनलाई। तर अहिले कुनै पनि मानेमा बालेन सरकारको समर्थन गरेको देखिएन। नेपाली जनता कहाँ उहाँले जनताको आवाज सुन्नुभएको छ कि छैन त्यसमा उहाँ अन्धो भएको जस्तो लाग्छ मलाई। कम्तीमा आफूले गरेको विरोध गरेको कम्तीमा कमेन्ट त हेर्नुहोस् न एकचोटि, होइन? म आफै मिडियाकर्मी पनि हुँ, मिडियाकर्मीभन्दा माथि म नेपाली जनता हुँ र जनताको आधारमा मैले हेर्दाखेरि मैले बुझेअनुसार एकजना पनि नेपाली जनता जो कुनै पनि स्वतन्त्र छन् उनीहरूले बालेन सरकारको अहिले विरोध गरेको मैले पाएको छैन। ध्यान दिनुहोस् है, के त त्यो 5 तला बिल्डिङ, त्यो अनामनगरको 9 तला बिल्डिङ जुन छ त्यो सुकुम्बासी नै हो नि त। त्यसलाई हर्कजीले सुकुम्बासी मानेर विरोध गरेको हो नि त। त्यस विषयमा त उहाँहरू धारणा सार्वजनिक गर्नुहुन्न। उहाँको एउटै विरोध गर्ने एउटा पोइन्ट उहाँहरूले माथि के पार्नु भएको छ भने के अरे पहिले व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन त 10 वर्ष अगाडि बाबुराम भट्टराईले गरिसकेका छन् त। 252-53 फ्लाइट बनाएका छन्, सुकुम्बासी त्यहाँ गएर बस्ने मान्दैनन्। यो कुरो उहाँहरूले चाहिँ लुकाउनु खोज्नुहुन्छ क्या, भएका कुरा लुकाउनु भएन। अहिले पनि त असली सुकुम्बासीहरूलाई सम्पर्कमा आउनु भनेका छन्, तर करिब करिब 2000देखि भन्दा बढी घरहरूमा डोजर लागिसकेको छ। किन चाहिँ 1000जना पनि तपाईँको सम्पर्कमा आएका छैनन् त? यो कुरो उहाँहरूले डाटा सङ्कलन गर्नुभएको छैन। मैले उहाँको नेताहरूलाई पनि यो विषयमा सोधेको थिएँ, उहाँहरूलाई केही पनि जानकारी छैन। उहाँहरूले एउटै कुरो जान्नुभएको छ कि विरोध विरोध विरोध। एउटा स्ट्राटेजी अपनाए जस्तो लाग्छ मलाई हर्क साम्पाङ राई र उनको पार्टीले, कि नाम हो बदनाम हो लेकिन गुमनाम ना हो भन्छ क्या इन्डियन भाषामा। बरु बदनामै सही गाली नै गरोस्, बालेनलाई विरोध गरेपछि सबैले मलाई चर्चाको रूपमा लिन्छन्।
होइन, बालेनजीको के विरुद्ध, बालेनजीका विरुद्धमा आवाज उठाउन नपाइने हो तपाईँको भनाइ चाहिँ के हो? खास तानाशाह बनेका हुन् बालेन।
आवाज किन नउठाउने भने असली हो सुकुम्बासीलाई न्याय दिलाएन भने तपाईँहरू सामने म यहीँबाट कसम खान्छु। साम्पाङ राई आफ्नो दलबल सहित सुकुम्बासी बस्ती थापाथलीमा आइपुगेको हर्क साम्पाङ राईको क्रेज पनि जबरजस्त देखिन्छ। तर उहाँ
दर्शकवृन्द, यति बेला हर्क साम्पाङलाई हाम्रा पत्रकार साथीहरूले एकदमै यसरी घेरेका छन्, यसरी घेरेका छन् कि अरू थप पत्रकार साथीहरूलाई खिच्न पनि एकदम अमे अमे परेको छ।
यसरी घेरेका छन्।
लाग्छ हामीले त उहाँको अनुहार नै देखेनौँ र उहाँलाई गाडीभित्र पनि छिराइसकेका छन्।
उहाँलाई गाडीभित्र नै छिराइसक्यो।
दर्शकवृन्द, उहाँ राम्रोसँग यहाँ भिजिट गर्ने भनेर अनुगमन आउनुभएको थियो, तर अनुगमन गर्न पाउनु भएन।
अनुगमनमा आउनुभएको मान्छे नगरी उहाँ यसरी निस्किनु भएको छ।
गेटबाटै दुई चार शब्द बोल्नुभयो र उहाँ जानुभयो। दर्शकवृन्द, यति बेला देख्न सकिन्छ हर्क साम्पाङ आफ्नो गाडीमा चढ्नु भएको छ। अझै पनि साथीहरूले छोडिरहनु भएको छैन। देख्न सक्नुहुन्छ यो भिडियोमा।
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राई यतिखेर थापाथली सुकुम्बासी बस्तीबाट यसरी निस्किनु भएको छ।
र हामीले यहीँ भए पनि खिचेर चित्त बुझाइरहेका छौँ आदरणीय दर्शकवृन्दहरू।
आज मात्र उहाँ अनुगमनको लागि यसरी सुकुम्बासी बस्ती पुग्नु भएको थियो, तर यहाँ बाक्लो मिडियाकर्मीहरू, मिडिया साथीहरूको बाक्लो उपस्थितिमा उहाँले अवलोकन गर्न पाउनु भएको छैन।
धारणा के राख्नुहुन्छ त? सुकुम्बासीको प्रगति विवरण बुझ्न आउनु भएको थियो, यहाँ त निकै प्रगति भइसकेको छ त।
अलि साइडमा हटाउन यार, साइडमा हटाउन, साइडमा हटाउन।
ल
प्रश्न छ भने प्रश्न एकजनाले टक्क राखिहाल्नुहोस् त।
माइक छैन,
प्रश्न राख्नु न, प्रश्न ल केही छ भने।
बस्ती अब डोजर चलाउने क्रम जारी छ होइन, अझै चल्नेवाला छ, त्यसै छ चल्ने भनेको छ। तपाईँहरू साँच्चीकै
सक्छ नि त, डग बोल्न सक्छ, खान सक्छ, डग
बोल्न सक्छ कमसेकम।
यहाँ हेर्नु, संस्थाले केही संस्था आउने होइन कि त नीति नियम बनाइदिनु पर्यो उनीहरूलाई।
कसरी सक्छ त? रुँदै हिँडिरहेछन् हेर्नु, माननीय खटिरहेछ।
हामी पर्सनल व्यक्ति खटिरहेछौँ कि यहाँ, व्यक्तिगत मान्छे होइन,
ए तपाईँहरू चाहिँ कुनै संस्था कि व्यक्तिगत?
व्यक्तिगत भनौँ, संस्था पनि संस्थै हो।
व्यक्तिगत आफ्नै गोजीबाट पैसा निकालेर
के
सहारा जनावर उद्धार
समय काम
संस्था हो तपाईँहरूको?
केन्द्र चाहिँ एकदम लागि परिरहेछ यसमा चाहिँ।
छोडेर कुकुरहरूको लागि यसरी लागि परिरहेछ।
तपाईँहरूको संस्थाको नाम चाहिँ के हो?
संस्थाको नामै छैन उहाँहरूको चाहिँ
व्यक्तिगत सहारा।
उहाँ चाहिँ हामी सहारा जनावर उद्धार केन्द्र अहिले यो विगत यो
म चाहिँ व्यक्तिगत।
उहाँको नम्बर लिइराख्नु न, उहाँको नम्बर एकजना हाम्रो साथीहरूले लिन्छ।
देशपछि हजुर यति चाहिँ हजुरले चाहिँ गरिदिनु पर्यो। 98 67 67 96।
कि बालेन शाहलाई बिग्रिन नदिनलाई हर्क साम्पाङ राईको विरोधले धेरै ठुलो एउटा औषधिको काम गरेको छ र उनीमाथि विदेशी हस्तक्षेप रोक्नको लागि पनि, बालेनमाथि विदेशी हस्तक्षेप रोक्नको लागि पनि हर्क साम्पाङ राईले गरेका खबरदारी र विरोधले बालेन शाहलाई एउटा सपोर्टिभ भूमिका चाहिँ खेलेको छ। तर एमाले भन्दा, तपाईँको माओवादी भन्दा, काङ्ग्रेसभन्दा पनि एउटा हुन्छ नि जानी दुश्मन जस्तो एकहोरो विरोध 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 मात्रै गरिराख्दाखेरि उहाँमाथि नै नेपाली जनता खनिएको देखेर मैले उहाँलाई सुझाव दिएको हो, किनकि मेरो प्रिय नेता हुनुहुने, प्रिय मित्र पनि हुन्।
अब होल्डिङ प्लेस जो छ सुकुम्बासीहरूको, त्यहाँ कुनै पनि मिडियाकर्मीहरूलाई छिर्न दिएको छैन।
सुन्नुहोस्,
त्यहाँभित्र सुकुम्बासीहरू कुन अवस्थामा छन्, कसरी बसेका छन्, खाएको छ कि
तपाईँ गलत हुनुहुन्छ, म आफै छिरेर मैले रिपोर्टिङ बनाएको छु र स्वयं तपाईँको सुकुम्बासीले मलाई बालेन शाहको जय जयकार भनेको मेरो वीर गोर्खाली अनलाइन टिभीमा तपाईँले सुरक्षित भिडियो हेर्न सक्नुहुन्छ।
के भनेको छ? तपाईँलाई छिर्न दिएको छ, मिडियालाई छिर्न दिएको छ।
छिरेको छु म, तपाईँ छिर्नु पऱ्यो नि समयमा। अब त्यहाँ तपाईँको खाना खाने समयमा, नुहाउने समयमा छिर्नु होला, तपाईँलाई कहाँ छिर्न दिन्छ त? होइन, तपाईँ उनी हिजो पीडामा भएको बेलामा छिर्नु पर्थ्यो नि, अहिले सम्पूर्ण व्यवस्थापन गरिसक्यो। के त त्यो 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 जति परिवारलाई लगेको छ कि मार्दैछ त सरकारले? उनीहरूको बालबच्चा परिवारहरू त्यहाँबाट बाहिर निक्लेर केही काम कारबाहीहरू गरेको छैनन् होला त?
ल अब अन्तिममा भनिदिनु, तपाईँ विश्वस्त हुनुहुन्छ, त्यसो भए बालेनले सबै व्यवस्थापन गर्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
तपाईँको देशको कार्यकारी प्रमुख र प्रधानमन्त्री बालेन शाह हो। उहाँले आज भर्खर स्ट्याटस लेखेर प्रतिबद्धता जाहेर गरेका छन्। असली सुकुम्बासी जो भूमिविहीन छन् उनीहरूले न्याय पाउँछन् भनिसकेका छन्। न्याय के यो सुकुम्बासी बस्तीमा यो फोहोर डिङ्गुर खोलाको छेउमा राखेर वर्षै पछि डुबानमा पारेर न्याय मिलेको थियो यहाँको सुकुम्बासीलाई? यहाँको सुकुम्बासीलाई असली न्याय चाहिँ उनीहरूलाई अब घाँस बाँस र कपासको ग्यारेन्टी गरेपछि हुन्छ नि त। त्यो गर्छु भनेर एउटा तपाईँले विश्वास गरेको 2/3 बहुमत दिएर नेपाली जनताले विश्वास गरेको प्रधानमन्त्रीले प्रतिबद्धता जारी गरेपछि तपाईँ विश्वास गर्नुहुन्न? म गर्दिनँ। 3 करोड नेपाली जनताले विश्वास गरेका छन्। मलाई कुनै एग्रेसिभ र आकर्षित हुनु छैन। म बस एउटा कुरो ध्यान आकर्षण के गराउन चाहन्छु भने, गर्न आउँछु भनेको प्रधानमन्त्रीलाई उहाँले गरेका कामहरू गुण र दोषको आधारमा समर्थन र आलोचना गर्नुपर्छ। दोष के छ त देखाइदियो न त। दोष एउटै छ, मलाई नसोधिकन पहिले डोजर किन चलाएको? सरकारले डोजर चलाउनलाई वा सुकुम्बासी हटाउनलाई कुनै एक पात्रलाई वा एकजना सांसदलाई सोध्छ, निर्णय गर्छ। र बालेन शाहले यो कदम आज चालेको हो र यो सबैलाई थाहा छ, सर्वविदितै छ। 3 वर्ष अगाडि यही ठाउँमा डोजर चलाउँदाखेरि बालेन शाह र उनका टिम विरुद्ध कति ठुलो आक्रमण भएको थियो, तपाईँको आँखाबाट त्यो लुकेको छ र? यहाँ मान्छे हताहत हुन सक्थ्यो, मारिन सक्थ्यो, खुँडा खुकुरी लिएर काट्न गएका थिए। ती काट्नेहरूको काँधमा तपाईँको 10 तलाको सिक्री भेटेको थियो, 3 तला 5 तलाको घरहरू भेटेको थियो। तिनीहरू सुकुम्बासीको हुकुमबासी। अनि दलबाट परिचालित तपाईँको भिजिलान्तेहरूको तपाईँको लाई फाइदा पुग्ने गरी विरोध गरेको त्यो के तुक त?
अब के हुन्छ लिपुलेख र लिम्पियाधुराको बारेमा भन्नुहोस् त।
लिपुलेखको बारेमा पनि बिस्तार यो कुरा बाहिर आउँछ। सुन्नुहोस् न, तपाईँ चाले कूटनीतिक पत्र पठाइसकेको छ।
कूटनीतिक पत्र पठाएको छ नेपालले,
तर कूटनीतिक पत्रलाई भारतले चाहिँ आधारहीन दाबी नपुग्ने भनेको अस्वीकार गरेको छ।
त्यो त यस्तो छ, तपाईँले सामरिक दृष्टिकोणले तपाईँको सीमा जोडिएका कन्ट्रीहरूमा यस्ता खालको कुराहरू विवादहरू विश्वसम्म आउँछ, विश्व राजनीतिमा, र नेपालले दाबी गर्छ, उसले यसलाई यो होइन भन्छ भनिरहेछन्। तर विश्वले यसलाई कसरी हेरेको छ त? हामीले 1950 को होइन 1600 ठ्याक्कै बिर्से, सुगौली सन्धिको तपाईँको त्यो सन्धिलाई बाहिर ल्याउने बित्तिकै थाहा भइहाल्छ नि त्यो नेपालको हो कि होइन। त्यो ल्याउने हिम्मत बालेन शाहले मात्रै गर्छ, अरू कसैले गर्न सक्दैनन्। हिजो आउनेहरू त सबै दलाल थिए।
ओली जतिको राष्ट्रवादी हुन्छन् बालेन शाह, ओली जतिको राष्ट्रवादी हुन्छन्,
हजुर, ओली राष्ट्रवादी,
राष्ट्रवादी होइन नि त।
लिपुलेख लिम्पियाधुराको नक्सा ल्याए कि?
लिपुलेख उनीहरूले।
केपी ओली जस्तो नेता राष्ट्रवादी देख्ने तपाईँको यो आँखा चाहिँ कुन हो? यो
चुच्चे नक्सा सार्वजनिक गरेको ओलीले होइन, चुच्चे नक्सा सार्वजनिक गरेको ओलीले होइन।
कति सालको जन्म तपाईँको? तपाईँको कति सालको जन्म तपाईँको?
त्यो भन्नु न तपाईँ
होइन, तपाईँको जन्म कति
जन्म तारिक छ।
जन्मको कुरा नगर्नु
सालको भन्नुहोस् न।
चुच्चे नक्सा जारी गरेको कसले?
तपाईँ,
2053 साल।
जन्मले हुने हो र?
चुच्चे नक्सा जारी गरेको कसले?
तपाईँहरू पहिले इतिहास पढ्नुहोस् न, म बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस्,
चुच्चे नक्सा जारी गरेको कसले भन्नुहोस् न, जवाब दिनुहोस्।
यता क्यामेरामा हेर्नु पऱ्यो।
म त्यसकै जवाफ दिँदैछु, 2053 साल असोज 4 गते केपी ओलीले महाकाली सन्धि गराउन प्रमुख भूमिका खेल्नुभयो। त्यसपछि गुमाएको भूभाग त्यो पहिले बेच्ने अनि नक्सा सार्वजनिक गरेर तपाईँको देश फेरि फर्क्यो, तपाईँको भूभाग फर्क्यो।
महाकाली भनेको खोला होला नि सर, महाकाली भनेको त खोला होला नि, त्यो त भूभाग।
अनि त्यो खोलासँगै जोडिएको भूभागहरू हो त्यो। के कुरा बुझ्नुभयो तपाईँले? त्यो काली नदीलाई सारियो, त्यो केपी ओलीकै डिजाइनमा सारियो।
ल ठिक छ, महाकाली बेचेको उनले चुच्चे नक्सा, महाकाली बेचेको चुच्चे नक्सा जारी गरेर उनले पूर्ति गरे।
सुन्नुहोस्, तपाईँलाई फेरि यो हिस्ट्री थाहा रहन्छ। चुच्चे नक्सा चाहिँ जारी गरे, चुच्चे नक्सा चाहिँ जारी गरे, फिर्ता आयो त, फिर्ता ल्यायो केपी ओलीले। सुन्नुहोस् न, सुन्नुहोस् न।
हो, स्ट्याम्प देखाए नि।
अनि त्यही साल उनीहरूले चुच्चे नक्सासहितको 8 क्लासको पुस्तक निक्लेको थियो। त्यो पुस्तकलाई तपाईँको पाठ्यक्रममै समावेश गरिएन, पढाइएन। अनि यो 100 नोटमा तपाईँको त्यो चुच्चे नक्सा गरियो, इन्डियासँग बार्गेनिङको लागि गर्थे केपी ओलीले। कुरा बुझ्नुभयो नि? नाकाबन्दीको नि नाममा आफैले नाकाबन्दी गराएर इन्डियासँगको सेटिङमा 2/3 बहुमत ल्याएर देशमा ब्रह्मलुट केपी ओलीले गरे होइन? तपाईँ कहाँबाट हुनुहुन्छ?
अब बालेनले लिपुलेख फिर्ता ल्याउँछ नि त मनोजजी, बालेनले लिपुलेख
के छ अध्ययन गरेको? ल्याउने नै बालेनले, अरू कसले ल्याउँछ भने? यो देशमा सुन्नुहोस् न, यो देशमा राजा सुन्नुहोस् न, यो देशमा राजा ल्याउने पनि बालेनले हो, लिम्बिया धुरा
त्यो हिम्मत आँट गर्छ नि होइन, बालेनले त्यो हिम्मत आँट गर्छ नि भने
कहाँको राजा ल्याउने?
लिपुलेक ल्याउने पनि बालेनले हो। यदि ग्रेटर नेपाल फर्क्यो भने त्यो पनि ल्याउने बालेनले हो। ढुक्क हुनुहोस्।
राजा कहाँको? राजा चाहिँ कहाँको ल्याउने हुन् बालेनले?
हँ, तपाईँ कुन देशमा हुनुहुन्छ?
राजा कहाँको ल्याउने? होइन, अहिले त नेपालको पढेको छु,
इतिहास पढ्नु भएको छ कि छैन? कसले बनाएको
ए बालेनले
तपाईँभन्दा बढी पढेको
यो देश?
राजा ल्याइदिन्छन् भनेर तपाईँहरू तारिफ
छु मैले, तपाईँभन्दा
कसले बनाएको यो देश?
गरेर त होइन नि।
बढी पढेको होला मैले इतिहास।
पढ्नु भएको छ? पढ्नु भएको छ भने यो देश कसले बनाएको?
त्यो त जो जिता ओ सिकन्दर सुन्नु भएको छैन, अहिले त नेताजी दल जितेको छ।
अब बालेनले जित्यो नि होइन? बुझ्नुहोस्, राजा आउँछ, ढुक्क हुनुहोस्।
कहाँको राजा? त्यो त कहाँको राजा भन्ने त?
फेरि कहाँको राजा चाहियो तपाईँलाई?
बालेन आफै राजा बन्ने होला नि,
तपाईँ बेलायतको राजा खोज्ने उतै जानुहोस्।
बालेन त आफै राजा बन्ने होला नि, बालेन त आफै राजा बन्ने।
नेपालमा बस्ने भएपछि नेपालको राजा आउँछन्, महाराजा। बुझ्नुभयो नि? कुरा के हो भने समग्रमा म के भन्छु भने यहाँ आज हामी हर्क साम्पाङ राईको अवलोकन रहेको थियो। यहाँ बालेन शाहको यो एक हप्ता अगाडि डोजर चल्यो, यो सरकारको डोजर पछि के भयो होला प्रगति भनेर हेर्न आएका थिए, मुख बन्द भएर गए। उनको मुख टालिएको छ, किनभने पछाडि पृष्ठभूमि हेर्न सक्नुहुन्छ यति तीव्र गतिमा काम भएको छ। सम्भवतः अबको 6 महिनापछि यो हरियाली देखेर नि आज विरोध गर्नेहरूले त्यो 6 महिनापछि पस्ताउनेछन्।
अनि छाप्रोमा बसिरहेको सुकुम्बासी देख्नु भएन तपाईँले?
किनभने तपाईँले यही ठाउँमा बसेको हुकुमबासी देख्नु भएन?
हुकुमबासी तपाईँ एकजना हुकुमबासीको त्यहाँ नाम लिएर 100 जना सुकुम्बासीलाई गाली गर्ने
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, रोहिङ्गा मुसलमानलाई भाडामा लगाएर भाडा खाने हुकुमबासी देख्नु भएन तपाईँले? सुन्नुहोस् न, 4000, 5000, 10,000सम्म घर भाडामा लाउने सुकुम्बासी हुन्छन्।
अनि त्यो त यसो अपवादको रूपमा नलिनु सर, तर वास्तविक सुकुम्बासी व्यवस्थापन हुनु पर्ने
के भन्छन् भने
वास्तविक सुकुम्बासीको व्यवस्थापन हुन्छ, हुकुमबासीलाई लगेटिन्छ यो देशबाट।
पर्दैन। तपाईँ अब बालेनको पार्टीमा त
त्यसमा बालेन शाहको त्यो कदमलाई हामी साथ दिन्छौँ।
हुकुमबासी भन्ने त आफै लखेटिए, आफै कोठा खोजेर आफै गइसके, तर वास्तविक सुकुम्बासीलाई
ए सर, तपाईँहरू के बुझ्नु भने नि, 5 तला घर ढल्दैछ, यो घर मेरो ढलो भनेर रुनसम्म मान्छे आएन। कति ठुलो भूमाफिया रहेछ र दलबाट परिचालित भिजिलान्तेहरू रहेछन् तिनीहरू। कल्पना गर्नुहोस् न, त्यसको समाचार किन नबनाउनु भएको तपाईँहरूले?
रासोपाका नेता केपी खनालको पनि त सुकुम्बासी घर देखिनु सर।
त्यस विषयमा हर्क साम्पाङ राई किन बोल्नु भएन? तपाईँ सुन्नुहोस् त एउटा कुरो, 9-9वटा चर्च हुन्छ एउटा सुकुम्बासी बस्तीमा, त्यो चर्चमा करोडौँको गाडी चढेर मान्छेहरू आउँथे, त्यो विषयमा किन बोल्दैनन्? वा मन्दिर नै होस् वा कुनै पनि गुम्बाहरू होस्, तपाईँको यी छन् र अनधिकृत रूपमा बनाइएको छ र त्यहाँ नचाहिँदो कामहरू भएको छन्, यसको विरोध किन गर्दैनन् मान्छेहरूले? यस विषयमा उठान हुनुपर्छ पर्दैन? हो, अब बालेन सरकारसँग म एउटा माग के गर्छु भने अनधिकृत रूपमा कुनै न कुनै रूपले अस्थायी त्यो कार्ड बनाएर काठमाडौँ उपत्यका वरपर बस्ने सयौँको सङ्ख्यामा, सम्भवतः हजारौँको सङ्ख्यामा बङ्गलादेशबाट आएका रोहिङ्गा मुसलमानहरू छन्, जुन म्यानमारबाट बङ्गलादेश आउँदै इन्डियाको उसबाट कुनै न कुनै सेटिङमा आएर बसेका यहाँ छन्, ती यो देशको लागि अर्को घातक हुन्छन्, उनलाई प्रयोग गरेर फेरि पनि यो देशमा विध्वंस मचाउन सक्छन्। त्यस विषयमा बालेन शाहले आफ्नो गम्भीर कदम चालोस् भन्ने म हार्दिक आग्रह गर्दछु।
ल ल, मैले अन्तिम प्रश्न गरेँ मनोजजी, जस्तो अब रासोपा केन्द्रीय सदस्य अहिलेका सांसद केपी खनालको पनि सुकुम्बासी बस्तीमा
उनको घरमा सबैभन्दा पहिले डोजर चल्नुपर्छ र डोजर चलाउने स्वयं केपी खनाल हुनुपर्छ।
त्यस्तो एलानी जग्गामा डोजर चलायो भने त 20 लाख।
आफ्नो घरमा आफै डोजर चलाउँछ नि त।
त्यो चलाएनन् भने उनले आफ्नै पार्टी र आफ्ना प्रधानमन्त्रीलाई कमजोर बनाउने हुन्छन्। उनले विषयमा केही स्पष्टीकरणहरू दिएका छन्, त्यो काम लाग्नु हुँदैन।
भोग चलन अरे, भोग चलन उसले गरेको भोग चलन रे, अरूले सुकुम्बासीले।
होइन, भोगचलन गरेको आफ्नो बाबाआमाले।
त्यसो त सुन्नुहोस् न, त्यसो त भोग चलन त अब यहाँ पनि गरेकै हुन्। सुन्नुहोस्, सबै ठाउँ गएको हुन्। मलाई जहाँसम्म लाग्छ नियम सबैलाई लागु हुनुपर्छ र बालेन शाहले आफ्नो बुवा त उहाँको हुनुहुन्न, परिवारकै सदस्य भने कसैलाई पनि छोड्दैन।
हस्, धन्यवाद मनोजजी। ल।
जय नेपाल आमा।